नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सहरलाई स्मार्ट सिटी बनाउने योजना अनुरूप विभिन्न खाले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यही सन्दर्भमा नवीन सोच र नयाँ योजनाहरू कार्यान्वयनमा ल्याउनको लागि करियर क्याम्प 2075 सुरुवात गरेको थियो। यसको पहिलो समूहको तालिम सम्पन्न भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ। काठमाडौँ महानगरपालिकाले स्मार्ट सिटी निर्माण गर्न युवाहरूको नवीन सोच र नयाँ योजनाहरूलाई प्रतिस्पर्धा मार्फत कार्यान्वयनमा ल्याउनका लागि सुरु गरेको करियर क्याम्प 2075को पहिलो समूहको तालिम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले आयोजना गरेको करियर क्याम्प 2075को पहिलो समूहमा सहभागीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले महानगरलाई समृद्ध बनाउन नवीन सोचको आवश्यकता भएकाले नयाँ योजनाका लागि नै युवाहरूलाई तालिम प्रदान गरिएको बताउनुभयो।
के के योजना छ महानगरलाई समृद्ध बनाउनका लागि? महानगरभित्र गर्नुपर्ने कामहरूको सूची धेरै छन्। हाम्रो आफ्नै पनि त्यहाँका स्थायी कर्मचारीहरू, करारका कर्मचारी थुप्रै छन्। उनीहरूले आफ्नो पाटोले गरिरहेको छ। त्यसमा पनि फ्रेस नयाँ भर्खर पढेर आएका इन्जिनियर भाइ बहिनीहरूलाई उनीहरूले पढेको ज्ञान पनि हामीले प्रयोग गर्ने र उनीहरूलाई पनि केही सिकाउन सकिन्छ भने सिकाउँ। डोरो लिने पनि धेरै लिने, थोरै दिने। मलाई लाग्छ तपाईँहरूलाई हामीले दिएको चाहिँ थोरै दियौँ, तर तपाईँहरूबाट हामीले धेरै लिएका छौँ। त्यसकारण तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरू पहिलो ब्याचकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जे डिजाइन गरेर दिएको छ भोलि इतिहासमा तपाईँहरूको नाम लेख्नेछ।
कार्यक्रममा बोल्दै महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले तालिममा सहभागीको जोसलाई सदुपयोग गर्दै क्याम्पबाट आएका नयाँ योजनाहरूलाई कार्यान्वयन गर्दै रोजगारीका लागि स्वदेशमा नै युवाहरूलाई परिचालन गर्नुपर्ने धारणा राख्नुभयो।
युवाहरू देश पलायन भइरहेको छ। हाम्रा यो पलायन नगराउनुको निमित्त हाम्रा यही देशमा हाम्रा युवाहरूलाई यदि रोजगार दिन सकेको ठाउँमा त पलायन नहुने त पलायन हुने त कुरै छैन। किन भन्दाखेरि धेरै युवाहरू अहिले देश विदेशमा रहिरहेछ। हामी आउन चाहन्छौँ, हामीलाई रोजगार हामीले खोजे जस्तो पायो भने हामी अर्काको देशमा बसेर किन बसिरहनु पर्ने? यहीँ मेरो छोरा स्वयं पनि कम्प्युटर इन्जिनियर पढिरहेछ। मामु यति गाह्रो छ, यहाँ हार्डवर्क छ, सजिलो छैन, आफ्नै देश प्यारो छ, यहीँ फर्किनुपर्छ, म फर्किन्छु। तर तपाईँहरू मेयर उपमेयर मिलेर अब चाहिँ हामीलाई फर्काउने वातावरण तपाईँहरूले बनाउनुपर्छ भनेका कारणले यसरी नै हामीले युवाहरूलाई चाहिँ अगाडि बढाएको खण्डमा भोलि त्यस्तै युवाहरू हाम्रो देशमा फर्किन सक्छ।
करियर क्याम्पका संयोजक समेत रहनुभएका काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य सचिव सरोज बस्नेतले 6 महिनाको करियर क्याम्पमा सहभागी युवाहरूले गरेको काम र सिकाइ सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो।
उनीहरूलाई एउटा प्रोफेसनल करियर, एउटा अर्बन चाहिँ एउटा सेक्टरमा उहाँहरूको करियर हुनसक्छ है भन्ने बारेमा उहाँहरूलाई जानकारी गराउने अथवा उहाँहरूलाई हायर डिग्री लिनको लागि पनि प्रोत्साहित गर्ने र त्यस्तै गरिकन आएर यसको अन्ततोगत्वा यस्तै कार्यक्रमहरू सञ्चालन गरेर केएमसीको आफ्नै सिटी प्लानिङ इन्स्टिच्युटको रूपमा डेभलप गर्न सकिन्छ कि भनेर पनि हामी सोचिरहेछौँ। हामी तालिम लिनको लागि कोरिया, जापान या विभिन्न अन्य देशहरूमा चाहिँ जाने गर्छौँ, तर नेपालमा पनि विदेशबाट आएकाहरूलाई पनि विदेशीहरूलाई पनि सिक्ने चाहिँ धेरै स्थानहरू, धेरै विषयहरू छन्।
करियर क्याम्पमा सहभागीहरूले तयार गरेका भाटभटेनी सतल, कमल पोखरी, चेस पार्क आदिको नक्सा डिजाइन स्वीकृत भई टेन्डर प्रक्रियामा समेत रहेको छ। करियर क्याम्पमा सहभागीहरूले 6 महिना लामो तालिम अवधि हासिल गरेका ज्ञान र सिपका बारेमा अनुभव साटासाट गरेका थिए।
यो करियर क्याम्पले चाहिँ मलाई एउटा यस्तो प्लेटफर्म दिएको छ। यो करियर क्याम्पमा आउनुभन्दा अगाडि मैले एउटा अफिसमा चाहिँ just as a site engineer चाहिँ 4-5 महिना जब गरेको थिएँ। तर कुनै एउटा यस्तो भिन्न अङ्गमा बसेर चाहिँ यो इभन डेस्क वर्क छ भने पनि एउटा कुनै प्रोजेक्टको चाहिँ इनिसियल फेजदेखि एउटा ह्यान्डओभर फेजसम्म चाहिँ कसरी काम गरिन्छ भन्ने चाहिँ मैले यस्तो नलेज केही पाएको थिइनँ।
वडाबाट एउटा प्रोजेक्ट सेलेक्ट गरेर त्यसको सुरुको फेजदेखि इम्प्लिमेन्टेसन फेजसम्म कसरी लैजाने भन्ने कुरा चाहिँ सिकेँ। यो चाहिँ मेरो लागि एकदम ठुलो अनुभव रह्यो।
करियर क्याम्पको पहिलो समूहमा सिभिल इन्जिनियर तथा आर्किटेक्ट गरी 16 जना सहभागी मध्ये उत्कृष्ट परियोजना, नियमितता, प्राविधिक ज्ञान, सहभागिताहरूको मतका आधारमा प्रथम, द्वितीय र तृतीय घोषणा गरिएको थियो, जसमा अशोक वाग्ले प्रथम, सार्थक व्यञ्जनकार दोस्रो तथा अर्नद रत्न कंसाकार तेस्रो भएका थिए। दर्शकवृन्द, विभिन्न विकसित सहरहरूसँगको सम्बन्धले त्यो सहरलाई विकास गर्नको लागि धेरै मद्दत पुग्छ। प्रविधिहरूको बारेमा जानकारी लिएर त्यसलाई सदुपयोग गर्न सकिन्छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले चीनको युनान प्रान्तका प्रतिनिधिसँग भेटघाट गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले युनानका प्रतिनिधिसँग भेट गर्नुभएको, लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा छिमेकी मुलुक चीनको युनान प्रान्तका अधिकारीहरूबीच शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। पिपुल्स कंग्रेस अफ युनान प्रोभिन्सको तदर्थ समितिकी उपाध्यक्ष वाङ सुफेनको नेतृत्वमा आएको अधिकारीहरूको टोली समक्ष महानगरपालिका कार्यालयमा सोमबार भेटवार्ता सम्पन्न भएको हो। भेटका क्रममा महानगरपालिका तथा युनान प्रान्तबीच द्विपक्षीय हितका विषयमा छलफल भयो। भेटमा महानगरपालिकाका प्रमुख शाक्यले सहरी व्यवस्थापन तथा पर्यटन प्रवर्धनका क्षेत्रलाई प्राथमिकतामा राखी सहकार्य गर्न सकिने बताउनुभयो। चीनमा जनसङ्ख्या धेरै भए पनि त्यहाँ सहज तरिकाले सहरी व्यवस्थापन गरिएको छ। महानगर क्षेत्रमा पनि जनसङ्ख्या बढ्दैछ। यहाँको सहरी व्यवस्थापनका पाटोमा साझेदारी गर्न सके प्रभावकारी हुने थियो, प्रमुख शाक्यको भनाइ थियो।
र हामी दुई नगर, काठमाडौँ चाइनाभन्दा धेरै सानो देश, तर ऐतिहासिक र सांस्कृतिक सहर र विश्वको सबैभन्दा अनुकूल सहरमध्ये वातावरणीय हिसाबले, सांस्कृतिक हिसाबले र काठमाडौँ महानगरभित्र चारवटा सम्पदा क्षेत्र युनेस्को सूचीले पनि यहीँ छन्। त्यसकारण विश्वमा चिनिएको सहर हो। हामी सांस्कृतिक क्षेत्रमा, पर्यटन क्षेत्रमा, शिक्षाको क्षेत्रमा र अन्य क्षेत्रमा पनि सहकार्य र समन्वय गरेर अगाडि बढ्न चाहन्छौँ।
त्यस्तै प्रमुख शाक्यले पर्यटन वर्ष 2020 को प्रसङ्ग जोड्नुहुँदै यसका लागि पनि सहकार्य गर्न सकिने बताउनुभयो। नेपालमा पर्यटन वर्ष 2020 मनाउन लागि छ। यसमा धेरै संख्यामा पर्यटक आगमनलाई लक्षित गरिएको छ। चिनिया भाषाको ज्ञान र संस्कृति आदान प्रदानका लागि यहाँहरूको सहयोग उपयोगी हुनेछ, प्रमुख शाक्यको भनाइ थियो।
भिजिट नेपाल 2020 मनाउन गइरहेका छौँ। भिजिट नेपाल 2020मा मित्र राष्ट्र चाइनाबाट धेरै पर्यटकहरू भित्र्याउने गरिकन हामीले योजना बनाइरहेका छौँ र त्यही अनुसारको केही हामीले ल्याङ्ग्वेजको प्रशिक्षक, दोभाषीहरू पनि तयार गर्ने क्रममा लागिरहेको छौँ। दुई देशबीच र दुई सहरबिचको सम्बन्ध अझ प्रगाढ बनाएर अगाडि जान सक्छौँ। त्यसको लागि मिसेस वाङ सुफेनको भ्रमणले अझ दुई देशको र दुई सहरको बिचको सम्बन्धलाई प्रगाढ बनाउन सहयोग पनि हामीले अपेक्षा गरेका छौँ।
भेटमा पिपुल्स कंग्रेस अफ युनान प्रोभिन्सको तदर्थ समितिकी उपाध्यक्ष सुफेनले पर्यटन तथा सहरी व्यवस्थापनसँगै कृषि क्षेत्रमा सहकार्यका लागि आफूहरू तयार रहेको बताउनुभयो। आगामी दिनमा आपसी भ्रमण तथा थप छलफलका माध्यमबाट सहकार्य अघि बढाइनुपर्ने उहाँको भनाइ थियो।
角度来谈进一步加强合作和交流，特别他提出了这个农业方面。
He hopes for stronger support from Yunnan province to enhance the cooperation between Yunnan and Nepal. And specifically, he told me that we should work much harder in the following areas, in the area of agriculture, in tourism, in education. In education, we can receive more students from Nepal, and we We can also organize a lot of tourist group to visit Kathmandu from my province.
भेटमा संघीय सांसद सदस्य रामवीर मानन्धर तथा महानगरको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख महेश काफ्ले सहितको उपस्थिति रहेको थियो।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले वडावासीहरूलाई आय आर्जन र सिपका लागि विभिन्न खाले तालिम आयोजना गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले पनि सिपमूलक तालिमको आयोजना गर्यो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले वडावासी महिलामाझ सिप विकास तथा क्षमता प्रवर्धन कार्यक्रम आयोजना गरेको छ। सिप विकास तथा क्षमता प्रवर्धन कार्यक्रम अन्तर्गत वडाले हाते झोला बनाउने तालिम सञ्चालन गरेको हो। मंगलबार तालिमको औपचारिक उद्घाटन गर्नुहुँदै वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले सिप सिकेर मात्र नहुने, त्यसलाई बजारीकरण समेत गर्न सक्नुपर्ने बताउनुभयो। वडाले वडावासीको माग अनुसार आवश्यक तालिमहरू प्रदान गर्नुका साथै बजारीकरणमा समेत सहयोग पुर्याउने वडा अध्यक्ष तण्डुकारको भनाइ थियो।
र आगामी दिनहरूमा मैले हाम्रो यो कार्यक्रम त हामीले धेरै गरिसकेका छौँ महिलाहरूको लागि। त्यसले गर्दाखेरि महिलाले गर्दा गर्दाखेरि पनि जहिले पनि मेरो असन्तुष्टि रहिरहन्छ क्या, जहिले पनि अपुग भइरहन्छ। किन भन्दाखेरि हामीले दिएको अहिले बिनाजीले भने जस्तै हामीले दिएको ज्ञान चाहिँ नि बजारमा आउनु पऱ्यो क्या, आफैमा मात्रै सीमित राख्नु भएन। त्यो राख्यो भने हामीले सिकाएको सिक्यो सिक्यो, अनि यसमा चाहिँ के हुन्छ भनेदेखि यहाँले भन्नु सक्नुहोला, यहाँको साथीले भन्नु सक्नुहोला, फेरि चाहिँ यो चाहिँ 11 वटाले चाहिँ आफूलाई चाहिँ यो प्रचार गर्नको लागि आयो होला भन्ने लाग्छ के।
कार्यक्रममा वडा नम्बर 11 का सदस्यहरू सरोज कुमार मुल्मी एवं आशा रौनियारले सिप विकासका माध्यमबाट रोजगारी सिर्जना गर्न सकिने साथै यसले महिला सशक्तिकरणमा भूमिका खेल्ने बताउनुभयो।
मैले अस्ति अस्ति दुई तिनवटा डिपार्टमेन्ट स्टोरमा देखेँ भन्दाखेरि अलिकति यसको अलिकति हामीले चाहिँ अलिकति यसलाई चाहिँ राम्रो प्रायोरिटी दिने हो भने हामी यहाँबाट चाहिँ यसबाट चाहिँ हामीले बिजनेस पनि गर्न सक्छौँ जस्तो लाग्छ। आगामी आउने दिनहरूमा जे सिक्नु भएको छ त्यसको चाहिँ जे तपाईँहरूले अलिकति लगन साथ सिक्नुभयो भने यो चाहिँ मलाई काम लाग्छ जस्तो लाग्छ।
म चाहिँ के भन्छु भने हामी महिलाहरू बिहानदेखि बेलुकासम्म पनि अब घर परिवार बच्चाहरूको लागि समय दिँदा दिँदा पनि हामीलाई चाहिँ केही गर्न टाइम नै नभ्याउँदा नभ्याउँदै पनि हामीले चाहिँ यति थोरै समय निकालेर भए पनि हामी आफ्नो सिप विकास गर्नको लागि हामी यसरी जम्मा भइरहेका छौँ। हामी केही गरौँ, हामी पनि आफ्नो आत्मनिर्भर बनौँ, आफैले चाहिँ आफ्नो खुट्टामा उभिएर गर्न पाउँदाको अब आनन्द अर्कै हुन्छ। हामी घर परिवारमा पनि कन्ट्रिब्युट गर्न सक्छौँ।
कार्यक्रममा स्थानीय सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले महिला सशक्तिकरण एवं सबलीकरणका लागि सिप तथा क्षमताको अभिवृद्धि गरी त्यसलाई आय आर्जनसँग जोड्न सक्नुपर्ने बताउनुभयो। श्री साथी नेपाल मार्फत सञ्चालन भइरहेको सो तालिममा संस्थाकी अध्यक्ष सरिता सापकोटाले अन्य स्थानमा पनि तालिम सञ्चालन गरिएको बताउँदै यस्ता गतिविधिले आय आर्जनमा टेवा पुर्याएको उदाहरणहरू दिनुभयो। तालिम मंगलबार, बुधबार र बिहिबार गरी 3 दिनसम्म सञ्चालन हुँदैछ। तालिममा किनमेलका लागि प्रयोगमा आउने हाते झोला सिलाइको सिप सिकाइनेछ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।